यहाँलाई हलमार्क टिभीमा स्वागत छ।
धन्यवाद।
तपाईँ अब शिवसेना नेपालको उपाध्यक्ष हुनुहुन्छ होइन, सहसंयोजक हुनुहुन्छ।
सहसंयोजक,
अनि एउटा कुरा के चाहिँ लाग्यो भने अब यो पुस 27 गते होइन, अनि तामझामको साथ चाहिँ के राजावादी होस् कि गणतन्त्रवादी होस् कि जोसुकै पनि अब यो चाहिँ के पृथ्वीनारायण शाहको जन्म जयन्ती अथवा चाहिँ राष्ट्रिय एकता दिवस मनाउने चाहिँ जुन अहिले चाहिँ देखिएको छ होइन, अनि पछिल्लो वर्षभन्दा अहिले बढी देखियो, मान्छेको जमघट पनि बढी देखियो। तर 27 गते त मानिन्छ होइन, तर 28 गतेबाट फेरि आफ्नो दुलोतिर उठ्छन् कि यो चाहिँ यो सन्दर्भमा के भन्नुहुन्छ एकचोटि भन्नुहोस् न।
धन्यवाद। अत्यन्तै उठाउनु पर्ने विषय हो।
हजुर
मैले अहिले तपाईँले उठाउन लागेको विषयलाई म कहाँबाट जोडौँ भने 298औँ चाहिँ यो जन्मजयन्तीको उपलक्ष्यमा आज राष्ट्रिय एकताको महानायक बडमहाराज पृथ्वीनारायण शाहदेव सरकारप्रति श्रद्धा सुमन व्यक्त गर्दै उहाँप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ शिवसेना नेपालको तर्फबाट।
हजुर
र हामीले विगत लामो समयदेखि यी मुद्दाहरूलाई हामीले उठाउँदै आयौँ र यहाँ कोही पनि देखिँदैन थियो। हिजो गणतन्त्रको हुङ्कार गर्नेहरूले सत्य श्राप गर्थे, देखिसक्दैन थिए, को पृथ्वीनारायण शाह भनेर निन्दा गरिन्थ्यो। तर खास कुरा चाहिँ झुक्क्याउन मिल्दैन।
हजुर
झुक्क्याउने कति बेला भने आम मान्छेहरूलाई झुक्क्याउन सके पनि आत्मालाई झुक्क्याउन सकिँदैन।
हजुर
कि 22-24 राज्यहरूलाई एकीकृत गरेर आज एउटा विशाल नेपाल, एउटा नेपाल भन्ने चिजलाई हामीलाई विरासतको रूपमा सुम्पेर जानुभएको छ। त्यसको कारणले आजको यो महिमा र यो अवस्थालाई हामी हृदयदेखि चाहिँ त्यसलाई सम्झन चाहन्छौँ। अब रह्यो कुरा अहिले तपाईँले जुन क्वेसन गर्नुभएको छ, 27 गते तामझामसहित सारा मान्छेहरू चाहिँ उपस्थित हुने अनि भोलिपल्टदेखि चाहिँ कुन दुलोमा छन् यी मान्छेहरू भनेर खोज्नुपर्ने स्थिति छ नि। हो, समस्या यहाँनिर छ। यहाँनिर पूर्ण राजनीतिक ट्रेन भएका मान्छेहरू छैनन्।
हजुर
भावनात्मक हिसाबले चाहिँ पूर्ण रूपमा उहाँहरू सचेत हुनुहुन्छ कि यो मुलुकको समस्याहरू, यहाँ अहिले देखिएका यी यावत समस्याहरू चाहिँ भावनाले मात्रै यो सम्बोधन गर्न सकिन्छ भन्ने कुरा जब यो मानस पटलबाट निकालेर राष्ट्रवादी साथीहरू जसले भन्नुभएको छ उहाँहरूले यो झिकेर फाल्न सक्नु भएन भने तपाईँले सोधेको क्वेसन र मैले दिएको एन्सरको चरितार्थ हुनेछ।
हजुर हजुर
तर मैले यति भन्न चाहन्छु, तपाईँहरूको टेलिभिजन मार्फत, हलमार्क टेलिभिजन र अहिले जो यहाँ नयाँ अर्को क्यामेरा पनि थपिनु भएको छ उहाँहरूलाई पनि म यहीँ भन्न चाहन्छु कि हामीले राजनीतिक खालको कर्महरू गर्न आवश्यकता छ, भावनात्मक कुरा गरेर हुँदैन।
हजुर
हामीले केही त्यागहरू गर्नुपर्ने आवश्यकता छ, केही बलिदानीहरू गर्नुपर्ने आवश्यकता छ। त्यो बलिदानीबाट मात्रै सम्भव छ नेपाली जनताले चाहेको प्रजातन्त्रलाई स्थापित गर्नको लागि चाहिँ त्यो त्यति बेला आवश्यकता छ। त्यो भावनात्मक कुरा गरेर हुँदैन।
हजुर
त्यस कारणले आम नागरिक जति पनि राष्ट्रवादी नेताहरू हुनुहुन्छ, म तपाईँको टेलिभिजन मार्फत म हार्दिक आग्रह गर्न चाहन्छु, आउनुहोस्, के कुरामा चित्त बुझेको छैन, हामी छलफल गरौँ। विषयवस्तु कहिलेकाहीँ एउटै भए पनि फरक फरक दृष्टिकोणहरूबाट हामी अगाडि जानुपर्ने हुन सक्ला, तर विषयवस्तु एउटै छ भने हामी एक ठाउँमा किन नउभिने भन्ने कुरा यहाँ म राख्न चाहन्छु तपाईँहरूको टेलिभिजनमा।
हजुर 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 हजुर। अनि मैले एउटा कुरा चाहिँ प्रश्न तपाईँलाई अलिकति अर्को पनि राखेँ कि अब राजावादी र राजसंस्था चाहिँ फर्काउँछु भन्नेहरू अहिले त यहाँ पनि अहिले त अब चाहिँ आइरहनु भएको छ, सबैजना लगभग लगभग देखिएको छ होइन। तर चाहिँ तपाईँले आम जनताहरूलाई राजसंस्था किन चाहियो, राजावादी हामी किन हुनु परेको हो र यो राज्य के हो र पृथ्वीनारायण शाहको योगदान के हो, महेन्द्रको योगदान के हो होइन, र अरू राजाहरूको योगदान के हो भनेर तपाईँले प्रशिक्षण चाहिँ दिनुहुन्न कि जनताहरूलाई, जस्तै कम्युनिस्ट पार्टीहरूले दिन्छन् र काङ्ग्रेसहरूले दिन्छन्। अब आम जनताहरूलाई बोलाएर सभा सम्मेलन गरेर प्रशिक्षण बन्द कोठामा गरेर हुन्छ कि खुल्लामा हुन्छ कि दिनुहुन्न, खालि भाषण मात्रै गरेर देखिन्छ होइन। यो सन्दर्भमा तपाईँले राजावादी मुभमेन्टकामा लागेकाहरूलाई चाहिँ के भन्नुहुन्छ भन्नुहोस् त एकचोटि।
सही कुरा उठाउनु भयो। मैले यी विषयहरू ट्रेन्सको रूपमा बेला बेलामा उठोस् भन्ने चाहना राख्थेँ।
हजुर
विगत लामो समयदेखि शिवसेना नेपाल एउटा पार्टीको रूपमा स्थापित हुँदै गर्दाखेरि हामीले त्यहाँ बसेर केही एक्सर्साइजहरू गर्न खोजेको हो।
हजुर
हामीले प्रशिक्षणको हिसाबले आम नेपाली नागरिकहरूलाई हाम्रो आवश्यकता के हो, हामीले गर्न खोज्ने हाम्रो चाहिँ उद्देश्य के हो र हामी कसरी जान सकिन्छ, रणनीतिक रूपमा ती योजना कार्य योजनाहरू बनाएर अगाडि बढ्नुपर्छ भनेर धेरै खालका छलफलहरू चलाइयो।
हो हजुर
तर यहाँ समस्या कहाँनिर छ, मैले अघि भावनाको कुरा जोडेँ नि, त्यो भावनाबाट मात्रै यसो भइदिए हुन्थ्यो, उसो भइदिए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो भन्ने मात्रै चाहना राखेर सम्भव छैन।
हजुर हजुर हजुर
त मान्छे कर्म गर्नुपर्ने हुन्छ, केही त्याग गर्नुपर्ने हुन्छ, केही बलिदानी र कुर्बानीहरूबाट मात्रै परिवर्तन सम्भव छ भन्ने कुरा मैले बुझेको छु।
हजुर
मेरो आफ्नो आफ्नो 30 वर्षको राजनीतिक इतिहासको कारणले म केही अनुभवसहित म केही कुराहरू राखिरहेको छु कि हामीले सङ्गठनको त्यस्ता खालका ढाँचाहरू तयार गर्नुपर्छ। आम नेपाली नागरिकको घर र चाहिँ समाजमा जान सक्ने आधारहरू हामीले तयार गर्न सक्नुपर्छ।
हजुर
त्यसो हुँदा मात्रै तपाईँले अहिले सोधेको क्वेसन लक्षित कार्यहरू अगाडि बढ्न सक्ला। होइन भने तपाईँ एउटा झन्डा एउटा एकतिरबाट बोकेर आउँछ, अर्को झन्डा अर्कोतिरबाट बोकेर आउँछ, चिन्ता छ एउटै, राष्ट्र चाहिँ कमजोर भएको स्थिति छ, बुझ्या छ।
हजुर।
स्वतन्त्र रूपमा आज हाम्रो सार्वभौम सम्पन्न एउटा स्वतन्त्र हैसियत नै कमजोर हुँदैछ। यसलाई चाहिँ कमजोर बनाउने देशी विदेशी अन्तर्राष्ट्रिय चाहिँ अराष्ट्रिय संरचनाहरू त्यत्तिकै लागिमेली गरिरहेको छ। अनि सरकार त्यति त्यो विषयलाई त्यति टड्कारो रूपमा अगाडि बढाउन चाहँदैन। सरकारले त्यो कुरालाई बुझ्दा बुझ्दै पनि बुझ पचाइरहेको छ। अनि त्यस्ता घातक सम्झौताहरूमा तपाईँको योभन्दा अघिल्लो तपाईँको लिपुलेख र चाहिँ लिम्पियाधुराको विषयमा, कालापानीको विषयमा त्यो कुरालाई एउटा टुङ्गो नलगाइकन अहिले एमसिसी जस्तो घातक सम्झौता लिएर आएर आज फेरि देशलाई कमजोर बनाउन खोजेको कुरा त तपाईँले देख्नुभएको छ।
यो सन्दर्भमा त म अलिकति कुरा अलिक यो सन्दर्भमा मैले अलिकति कुरा काटेँ तपाईँको है।
हो, त्यसो हुँदा युनाइटेड हुनुपर्छ, यति कुरा हो।
अब यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है त, लिम्पियाधुरा र जुन चाहिँ लिपुलेखका कुराहरू आयो भर्खरै तपाईँले सन्दर्भ निकाल्नुभयो होइन। यस सन्दर्भमा त के छ भन्दाखेरि तपाईँको चाहिँ जति पनि चाहिँ नि अब अखिलका विद्यार्थी सङ्गठनहरू छन्, जति चाहिँ नि नेवी सङ्घका छन्, त्यति चाहिँ नि आवाज समेत तपाईँ यो राजावादी मुभमेन्टमा लाग्नेहरूले चाहिँ नि यो जति पनि पसलहरू छन् यिनीहरू उठाउन सकेनन् भन्ने छ क्या। यो एकदमै देखिएको पनि हो, यो मान्नुहोस् नमान्नुहोस् होइन, यो आरोप मैले लगाएको चाहिँ होइन होइन, तर चाहिँ के देखिएको छैन कि यो के हो?
हो, सही कुरा उठाउनु भयो, सही कुरा उठाउनु भयो। त्यही भएर मैले आम राष्ट्रवादी दाजुभाइहरूलाई मैले उहाँहरूलाई कमजोर ढङ्गले भन्न खोजेको होइन।
हजुर
हामीले आफ्नो उमेर, योग्यता र क्षमताको आधारमा हामीले के के कन्ट्रिब्युसन गर्न सक्छौँ त, सङ्गठन हामीले कसरी निर्माण गर्न सक्छौँ, हामीले आफूलाई बलियो कसरी बनाउन सक्छौँ, पहिलो चिन्ता त्यहाँ हुन आवश्यकता छ। अब यहाँ तुरुन्तै राज्य परिवर्तन होला, सत्ता परिवर्तन होला, त्यो सत्ताको नेतृत्व गर्ने केही न केही नयाँ कुराहरू हाम्रो जिम्मेदारी हाम्रो काँधमा आउला भन्ने खालको महसुस गर्नु भएन।
आउला।
त्यहाँभन्दा पहिला त जग बलियो बनाउनु पर्यो नि त।
हजुर
त्यो जग बलियो बनाउनको निमित्त अहिले तपाईँले जसको नाम लिनुभएको छ त्यो एउटा ट्रेनयुक्त कार्यकर्ताहरू छन्, त्यो ट्रेनयुक्त छ, त्यसको पार्टीको एउटा निश्चित सिस्टम, प्यारामिड सिस्टममा चाहिँ अगाडि बढेको छ।
हजुर।
हामीले उनीहरूलाई निन्दा गर्नुपर्छ भन्ने छैन, उनीहरू चेन अफ कमान्डमा चलिरहेको छ। त्यसकारण उनीहरू आफ्ना आवाजहरूलाई उठाउन सक्छन्, युनाइटेड छन्, उनीहरू सङ्गठित छन्। हो, त्यो कुरा हामीभित्र पनि हामीले तयार गर्ने हो भने के असम्भव छ र? असम्भव छ त?
पहिला कुरो तपाईँ आफू नै मिल्न सक्नु भएन, विभिन्न पसलहरू थापेर कोही यता रत्नपामा कराएको छ, कोही यता माइतीघरमा कराएको छ, कोही उता चाहिँ कता छ होइन, यो कता असनतिर कराएको, यो चाहिँ यो ढङ्गले त तपाईँको चाहिँ चलेन नि त।
हो, यो बन्द गर्नुपर्छ, यो पसलहरू सबै बन्द गर्नुपर्छ। यो सबै पसल बन्द गर्नको लागि एउटै सूत्र छ, त्यो सूत्र भनेको अहमता त्यागेर फाल्नुपर्छ, अहमताबाट मान्छे माथि उठ्नुपर्छ।
हजुर
म मात्रै सर्वे सर्वा होइन, हामी we save the culture, we save the चाहिँ स्ट्राटेजी।
हजुर।
हामीले त्यो खालको एउटा अवधारणासहित अगाडि गयौँ भने हामी साँच्चीकै एक ठाउँ उभिन सक्छौँ, हामी एक ठाउँबाट फेरि चाहिँ यी कुराहरूलाई हामी स्थापित गर्न सक्छौँ भन्ने कुरा हो।
अन्तिममा मैले एउटा प्रश्न राखेँ, अब पहिला गणतन्त्रवादी हुँ भन्नेहरू र गणतन्त्रलाई मान्नेहरू र चाहिँ पार्टी बेसमा चाहिँ गएका क्याडरहरू जति पनि छन् उनीहरूले पनि अलिकति नसाको चाहिँ सान्दर्भिकता बढी चाहिँ महसुस गरेका हुन्। तपाईँलाई के लाग्छ? तपाईँ आफ्नो व्यक्तिगत कोणबाट भन्नु।
होइन, सान्दर्भिकता त अब तपाईँ एउटा हजुर
उनीहरूलाई लागेको कुरा गरेँ मैले, उनीहरूलाई लागेको कुरा गरेँ।
होइन, एउटा परिवर्तन विभिन्न खालका समय समय समयमा हुने परिवर्तनहरू कस्तो खालको हुन्छ भने एउटा चाहिँ हचुवातालमा साँच्चीकै योभन्दा त्यो, त्योभन्दा त्यो ठिक छ कि बेठिक छ कि भनेर आफै पनि अन्यलग्रस्त अवस्थामा हुन्छ।
हजुर हजुर
यो अहिलेको पछिल्लो 10 वर्षको जनयुद्ध र पछाडि यो जुन खालको एउटा चाहिँ व्यवस्थाको जुन खालको एउटा परिकल्पना गरियो, त्यो व्यवस्था नेपाली जनताले यदि नजिकबाट सहयोग गरिएको थिएन भने यो व्यवस्था कुनै 4-5 जना दलालहरूले चाहिँ लिएर आउन खोजेर मात्रै सम्भव थिएन।
हजुर हजुर
हो, त्यो व्यवस्थालाई पनि कसले लिएर आयो भन्दा नेपाली जनताले लिएर आए। तर नेपाली जनताले फेरि के महसुस गर्यो भन्दा हिजोको स्थिति ठिक छ भन्ने अवस्था रहेन आजसम्म आइपुग्दाखेरि, किनकि यो नेपाली नागरिकहरू, यिनका चाहिँ प्रत्येक नेपाली नागरिकहरू अपनत्व महसुस गर्न सकोस्, आम नेपाली नागरिकहरूले राज्यबाट पाउने सेवा सुविधाहरूबाट वञ्चित हुँदैन भन्ने खालको चाहना थियो। आज चाहिँ 60-70 लाख युवाहरू विदेशी हुनुपर्ने स्थिति त्यो बेलामा परिकल्पना गरिएको थिएन। केही मान्छेहरू छुटपुट विदेश गए भने पनि बिजनेस सिस्टममा कुनै न कुनै हिसाबले आफ्नो हैसियतसहित जान सकुन् भन्ने इच्छा थियो।
हजुर
तर आज त त्यहाँ त सबै भाँडा मार्ने हो, होइन?
हो।
आज केही योग्य मान्छेहरू, केही दक्ष मान्छेहरू त्यहाँ स्थापित भयो होलान्, तर समग्र परिस्थितिलाई हेर्ने हो भने त, अहिलेको स्थितिलाई हेर्ने हो भने त सारा चाहिँ नेपालीहरू आज चाहिँ त्यहाँ गएर दुःखका साथ आफ्नो जीवन जिउन बाध्य छन्। त्यो त परिकल्पना गरेका थिएन नेपाली जनताले। यो व्यवस्थाभित्र यो सबै कुरा होला भन्ने चाहना त राखेका थिएन। त्यसो हुँदा अहिले पछिल्लो अवस्थाबाट के बुझ्यो त भन्दा हामीले यो गणतन्त्र जस्तो घातक व्यवस्थाको लागि हामीले गलत काम गरेछौँ भनेर आज पश्चाताप भइरहेको छ नेपाली जनतालाई। पश्चाताप भइरहेको छ कि हामी यो व्यवस्थाभित्र हामी अट्न सकेनौँ। यिनका केही मुठीभर कार्यकर्ताहरू मात्रै पालन पोषण हुने, नेपाली जनताको ट्याक्स खाएर यिनका आफ्ना कार्यकर्ताहरू मात्रै पालिने, यही हो लोकतन्त्र, यही हो गणतन्त्र भन्ने कुराको आभास आम नेपाली जनतालाई परेको छ। त्यसो भएको कारणले अहिले पछिल्लो समयमा आज यो 298औं जन्मोत्सवको उपलक्ष्यमा आम नेपाली नागरिकको आज उपस्थित देखिसक्नु भएको छ तपाईँहरूले पनि कि विभिन्न कोणबाट यी विषयहरूलाई साँच्चीकै हामीले मिस्टेक गरेछौँ, हामीले गलत काम गरेछौँ। साँच्चीकै हाम्रो निर्माता, हाम्रो राष्ट्रनायक, महानायक उहाँ नै हुनुहुँदो रहेछ। उहाँले दिएका केही दिव्य उपदेशहरूबाट हामीले बुझ्नुपर्ने धेरै कुराहरू रहेछ भन्ने कुराको आज प्रष्ट रूपमा तपाईँहरूले देखिसक्नु भएको छ। यो आजको तपाईँहरूले यो जुन मासलाई हेर्नुभयो, यो मासबाट तपाईँहरू आफै बुझ्नुहोस् भन्ने मेरो सुझाव छ तपाईँलाई।
त्यसो भए चाहिँ नेपालमा राजसंस्था आउने पक्का छ तपाईँ भनेअनुसार
होइन, राजसंस्था आउने पक्का भन्दा पनि
नेपाल।
यो व्यवस्था नेपाली जनताले मन नपराएपछि अर्को विकल्प के हो भन्ने कुरा हो।
हजुर,
त्यो विकल्प त्यो राजसंस्था हुन सक्छ, त्यो विकल्प राजसंस्था हुन सक्छ र त्यसको जिम्मेदारी लिनुपर्छ भन्ने कुरा हो। त्यो हामी तयार छौँ। त्यो
अलिकति म अलि हुन त म अघि नै भने चाहिँ अन्तिम भनेर है, त्यो फेरि राजा ज्ञानेन्द्र चाहिँलाई चाहिँ राजा हुने मन भयो जस्तो लाग्दैन नि, कस्तो महसुस गर्नु भएको कि मान्छे के जबरजस्ती तानेर ल्याउनु खोजियो यहाँ भन्ने चाहिँ आरोप छ नि तपाईँहरूलाई।
अब राजा हुने मन बेमन अथवा उहाँलाई त्यो इच्छा नहुनु हुनु त्यतातिर म अहिले जान चाहन्न।
हजुर,
यो नेपाली जनताको आवश्यकताको कुरा हो, यो नेपाली जनताको यो भूमिको आवश्यकताको कुरा हो, यो मुलुकको पहिचानको निमित्त त्यसको अपरिहार्यताको कुरा हो। त्यसो कारणले राजालाई इच्छा लागेर आउने, इच्छा लागेर नआउने त्यो कुरा होइन। उहाँलाई हामीले लिएर आउने हो हाम्रो मुलुक बचाउनको निमित्त, शाहवंशीय इतिहासलाई कायम राख्नको निमित्त हामीले त्यो आवश्यकता छ भनेर महसुस गर्ने हो।
धेरै मान्छेले आरोप के
आम नेपाली जनताले महसुस गरेको विषय पनि यही नै हो।
राजा चाहिँ आफ्नो चाहिँ के अरे मस्ती हिँडिरहेको बेलामा यिनीहरूले तानेर ल्यायो, एकदमै चाहिँ ल्याउनु थाल्यो भनेर आरोप लगाउँछ।
मस्ती होइन, यो एकताको सन्देशको रूपमा उहाँ जहाँ जहाँ जानुभएको छ, नेपाली जनताको घर दैलोमा पुगिराख्नु भएको छ, नेपाली जनताको मुटु र आत्माहरूमा उहाँ सजिसक्नु भएको छ। त्यसो हुँदा अहिले हामीले जुन ढङ्गबाट, जुन कोणबाट तपाईँले जुन क्वेसन राख्नुभएको छ त्यसमा हामी त्यति धेरै त्यहाँसम्म सोच्नुपर्छ जस्तो मलाई लाग्दैन कि एउटा निश्चित समय आउनुपर्छ हरेक विषयहरूको। त्यसो कारणले अहिले यी समग्र विषयमा तपाईँले जे जे कुराहरू सोध्नु भएको छ यसको समग्र विषय चाहिँ के हो त भन्दा यो मुलुक यो व्यवस्थाबाट नेपाली जनता खुसी छैनन्। त्यसो हुँदा यो व्यवस्था खारेजी प्रक्रियामा जान सक्छ नेपाली जनताले चाहँदा र यो चाहनाको विषय बनेको छ। हामी यहीँबाट यो सन्देश प्रवाह गर्न चाहन्छौँ कि आम नेपाली जनताहरू एकताको सूत्रमा हामी एउटै मालामा बाँधिएनौँ भने, एउटै मालामा उन्निन सकेनौँ भने हाम्रो सार्वभौम सम्पन्न एउटा स्वतन्त्र मुलुकको हैसियत हाम्रो गुम्नेछ, हामी गुमनाम हुनेछौँ र हाम्रा पुर्खाहरूले हामीलाई विरासतको रूपमा दिएको नेपाल समाप्त हुनेछ। यो पछिल्लो राजनीतिक रणनीतिको हिसाबले सत्तामा रहिराख्ने जुन खालको एउटा चाहिँ इच्छा र आकाङ्क्षा भएका मान्छेहरूको कारणले आज मुलुक बर्बादतिर जाँदैछ। त्यसो कारणले यो मुलुक बचाइराख्नको निमित्त हामी एक ठाउँमा उभिन जरुरत छ र यो 20वटा प्राचीन मुलुकहरूमध्ये सबैभन्दा सर्वश्रेष्ठ मुलुक भएको कारणले आज कसैको गुलाम नभइकन बाँचिरहेको मुलुक आज पृथ्वीनारायण शाह देव सरकारबाट आज अङ्ग्रेजी सेनाहरूसँग युद्धमा आफ्नो ज्यानको बाजी राखेर नलडेको थियो भने आज हाम्रो साख समाप्त हुने थियो, हाम्रो स्थिति अत्यन्तै कमजोर हुने थियो, हामी नेपाली भएर बाँच्न सक्ने अवस्था थिएन। त्यसो भएको कारणले हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ, त्यो कल्पना बाहिरको कुरा हो। त्यसले गर्दाखेरि हामी फेरि नयाँ नेपाल, एउटा नयाँ निर्मित नेपाल, एउटा चाहिँ सबै आम नेपाली जात जाति भाषा धर्म संस्कृति परम्परा रीतिरिवाज सम्पूर्ण कुरालाई एडजस्ट गर्ने एउटा मौलिक प्रजातन्त्रको जुन खालको एउटा चाहिँ सोच छ, त्यो अभ्यासबाट मात्रै यसलाई सुरक्षित गर्न सकिन्छ भन्ने कुरा म तपाईँको हलमार्क टेलिभिजनबाट राख्न चाहन्छु।
हुन्छ, यहाँले आफ्नो चाहिँ सान्दर्भिक विचार दिनुभयो, यहाँ धन्यवाद छ।
धन्यवाद।
नेपालबाट एउटा युवा एउटा विद्यार्थी नेता।
ए हजुर, अनि यो अहिले चाहिँ यो जुन आजको जुन देखियो, अघिल्लो वर्षभन्दा अहिलेको वर्षहरूमा चाहिँ अलिकति बढी देखिएछ जमघट पनि होइन, यो राष्ट्रिय एकताको दिवसको उसमा यसको चाहिँ के छ, के अरे नेपाली जनताहरूमा चाहिँ राष्ट्रिय एकता चाहिँ एउटै चाहिँ के मालामा चाहिँ गाँस्ने पृथ्वीनारायण शाहको चाहिँ सान्दर्भिकता चाहिँ बढी रहेछ भनेर थाहा भयो हो, अहिले चाहिँ थाहा भयो हो।
यो म मेरो आफ्नो एउटा सानो स्मरण गराउन चाहन्छु। म सानो बाल्यकालमा हामी जब पढ्थ्यौँ, अब आज म 30-35 वर्ष नाघिसक्यो। हामी पौष 27 गते पृथ्वी जयन्तीको दिन स्कुलमा बिदा हुन्थ्यौँ।
हजुर हजुर, हुन्थ्यो हजुर।
त्यतिखेर पृथ्वी जयन्ती भनेपछि एकदमै राष्ट्रिय एकताको प्रतीक 105 बडामहाराज धीराज पृथ्वीनारायण शाहलाई एकदम गौरवका साथ हेरिन्थ्यो। त्यस्तै गरेर हामी सरस्वती पूजाहरू मनाउँथ्यौँ र त्यो छाप चाहिँ नि एकैचोटि आएर जुन एउटा 62-63को जनआन्दोलन आयो, त्यसले चाहिँ नि नेपालको धर्म, संस्कृति, इतिहास, परम्परा, जातीयता चाहिँ नि सबै चाहिँ नि टुक्र्यायो। किन टुक्र्यायो भन्नुहुन्छ भनेपछि पृथ्वीनारायण शाह नेपाल एकीकरण मात्र होइन, नेपालीको मनलाई पनि एकीकरण गरेको छ, मौलिकतालाई पनि एकीकरण गरेको छ, भाषालाई पनि एकीकरण गरेको छ, संस्कृतिलाई पनि एकीकरण गरेको छ। पृथ्वीनारायण शाहले केवल भूगोल मात्र एकीकरण गरेको छैन। यो किन भन्छु भने उहाँले भन्नु 4 जात 36 वर्णको साझा फुलबारी सबैलाई उनीको छ।
तपाईँले त्यसो भनिरहँदाखेरि चाहिँ हो यो त्यो चाहिँ हामीले मान्न सक्छौँ होइन, तर एक त पृथ्वीनारायण शाहको चाहिँ मूर्तिमा चाहिँ थुक्दै हिँडेको छ नि, थुक्दै हिँडेको छ नि, मूर्तिलाई थुक्दै हिँडेको छ।
हजुर, यो किन भइरहेछ, यो कुराहरू म मिडिया समक्ष प्रश्न गरेर भन्न चाहन्छु। हजुरले किन यसलाई अलिकति ध्यान दिएर सुनिदिनु होला। जब पृथ्वीनारायण शाहले आफ्नो शासन सत्ता सम्हाले त्यतिखेर नेपालमा 1% पनि चर्च थिएन।
हजुर।
तपाईँको पहिले चाहिँ गोदावरी, ठमेलको चर्च, यता पुतली सडक छेउको चर्च र सेन्ट जेभियर स्कुल लगायतका स्कुलहरू पनि थिएनन् त्यतिखेर, ती सबै बन्द थिए, पछि खोलेका हुन्।
हजुर
यिनीहरूलाई चाहिँ भारतको पटनासम्म लखेटियो र यो किल्लाभित्र चाहिँ काठमाडौँ उपत्यकाभित्र समेत प्रवेश गर्न दिएको थिएन।
हजुर
र नेपालको मुख्य शत्रु को हो भने नेपाल र नेपालीलाई एकीकरणमा बाँध्ने एउटा सूत्रधार भनेको पृथ्वीनारायण शाह। किनभने उहाँले दिएको दिव्योदेश जति छ, पृथ्वी विचार जति छ, त्यो विचार भनेको नेपालीलाई टिकाउने विचार, नेपाली विचार हो, नेपाली तन्त्र हो, नेपाली राष्ट्रवाद हो।
हजुर
त्यो कसरी भन्नुहुन्छ भने उहाँले भनेका दिव्य देश विचारबाट मात्रै भन्छु, घुस लिएर दिने चाहिँ राष्ट्रका शत्रु हुन्, यिनीहरूको जन लिए पनि कुनै पाप लाग्ने छैन भन्नुभएको छ। सिपाहीहरूलाई तिखारी राख्नुहोस् भनेको छ। हेर्नुहोस्, सिपाहीहरूलाई तिखारी राख्यो भने कसैको मुलाहिजामा फस्दैनन् र राष्ट्रको सेवा हुन्छ भनेको छ। गह्रौँ कुलो भएको ठाउँमा चाहिने खेत बनाउनुहोस् भनेको छ, अनि स्वआर्जन गर्नुहोस्। अनि म तामझामको लागि राजाको लागि 3 सहर चाहिएको काठमाडौँ, ललितपुर, भक्तपुर थियो त्यतिखेर, त्यसैमा चाहिने रमाउनुहोस्, बाहिर पुजी जाँदैन। स्वदेशी लुगा लगाउनुहोस् भनेको छ, आफ्नै लुगा फाटाहरू लगाउनुहोस् होइन, त्यसले चाहिने जिनिस आउँछ बाहिरबाट, त्यो जिनिस आयो भनेपछि चाहिने जिनिस रोकियो भनेपछि चाहिने हामी चाहिने हाम्रो अर्थतन्त्र बलियो हुन्छ। चीन र दक्षिणको सम्बन्ध दुई ढङ्ग बिचको तरुललाई कसरी सन्तुलन गर्नुभएको छ भनेपछि दक्षिणको बादशाहसँग घात राख्नु त्यो महाको चतुर छ, त्यसलाई पर्सागढदेखि माथितिर आउनु दिएन भनेको छ। र उत्तरका बादशाहसँग राम्रो सम्बन्ध राख्नु भनेको छ।
हजुर।
भनेपछि आज हेर्नुहोस् पर्सागढ दण्डदेखि माथितिर हाम्रो सिमाना कति मिचेको छ त होइन। आज हाम्रो सिपाहीहरूको भौतिक संरचनाहरू कस्तो छ। त्यतिखेरको पृथ्वीनारायण शाहले 1 रुपियाँ उठाएर चाहिँ युद्ध लडेर एउटा सिङ्गो नेपाल एकीकरण गरेको थियो। उहाँले न कुनै दासता कसैमाथि थुपारेको छ। त्यतिखेर चाहिँ सबै राज्यहरूको राज्यको चाहिँ स्थापना नै थिएन, धेरैवटा कमहरू राज्य, एसियामा त एउटा मात्रै राष्ट्र नेपाल थियो त्यतिखेर राज्यको रूपमा मान्यता पाएको। सबै राष्ट्रहरू कसै कोलोनाइज थिए, कोही चाहिँ कसैका गुलाम भएर बसिरहेका थिए, कसैले राष्ट्रको मान्यता पाएको अवस्थामा पृथ्वीनारायण शाहले एउटा चाहिँ राज्य हुनुका लागि जुन आवश्यक तत्त्वहरू हुन् ती तत्त्वहरू बनाएका थिए, जसमा सरकार थियो, जसमा सेना थियो, जसमा सबै संवैधानिक अङ्गहरू थिए, त्यस्ता कुरा बनाएका थिए। र पृथ्वीनारायण शाहले जब चाहिँ स्वदेशको धर्म अँगाल्नु, विदेशीको धर्म नलगाउनु, स्वदेशको लुगा लगाउनु, विदेशी लुगाहरूलाई नलगाउनु र आफ्नो मानि आएको रीतिरिवाजलाई चाहिँ कहिले नछोड्नु, आफ्नो जात कर्म अनुसारका गरिआएका धर्महरू, आफ्नो स्वधर्महरू, जुन जातिको जुन भाषा हो, धर्म हो, ती कुराहरूलाई चाहिँ सबैले चाहिँ सँगालेर राख्नु। किनभने त्यो एउटा के थियो भने
यो कुरालाई त नेपाली जनताले धर्मनिरपेक्षता चाहिँ ल्याएर खतम बनाइदिइसक्यो होइन।
त्यही कुरा त हो, त्यही कुरा धर्मनिरपेक्षता त्यसैलाई टिकेर आयो। जब सबै जातिले चाहिँ आफ्नो धर्म मान्ने हो, सबै जातिले आफ्नो संस्कृति मान्ने हो, सबैले आफ्नो भाषा मान्ने हो। नेपाल किनभने विविधताले भरिपूर्ण भाषा हो, होइन? अनेकौँ भाषा छन्, अनेकौँ जाति छन्, अनेकौँ सम्पदाहरू छन्। र हाम्रो आजको संस्कृति के त? नेपालको संस्कृति आज नेपाल हेर्न आउँछ, आज तपाईँको हेर्नुहोस्, इन्डोनेसियामा एउटा चाहिने विष्णुको मूर्ति छ, 1200 मिटर चाहिने एउटा मूर्ति छ, होइन? भनेपछि एउटा गरुडको मूर्ति छ, एउटा भौतिक संरचना बनाएर चाहिने लाखौँ पर्यटकहरू त्यहाँ गइरहेका छन्। हामी भिजिट नेपाल 2020 भन्दाखेरि पशुपतिनाथको मन्दिरको हेर्नुहोस्, चागो नारायण हेर्नुहोस्, भत्केर कत्रो भएको छ। हाम्रा चारवटा नारायणको अवस्था कस्तो छ हेर्नुहोस्। बुद्धका मूर्तिहरू भत्काइराखेका छन्, हाम्रा शालिगहरू भत्काइराखेका छन्। विदेशहरू के हेर्न आउने यहाँ? तपाईँ हाम्रो अनुहार हेर्न आउने हो? हाम्रो सडकको अवस्था हेर्नुहोस्, भौतिक संरचनाहरू एउटा यो सिंहदरबार त्यतिखेर चाहिने राणाहरूले नबनाइदिएको भए एउटा समेत यो चाहिँ नयाँ सरकार, गणतान्त्रिक सरकार आज चाहिने 7 दशक हुँदाखेरि यो सरकारले एउटा चाहिने प्रशासनिक भवन निर्माण गर्न सकेको अवस्था छैन। यो पुल हेर्नुहोस्, यहाँनिरको पुल इन्जिनियरले बनाउँदाखेरि त्यतिखेर चाहिने राजालाई सिकायत गरेको थियो, यसले घुस खायो, यो पुल किन आवश्यक छ भनेर भन्नुभएको। त्यसपछि वीरेन्द्रले भन्नुभयो, वीरेन्द्रलाई चाहिँ इन्जिनियरले बोलाइसकेपछि उहाँलाई भन्नुभयो, सरकार मैले यो चाहिने आजलाई लक्षित गरेर होइन, मैले 50 वर्ष पछाडिको लागि लक्ष्य गरेर बनाएको पुल हो भनेर। तर हेर्नुहोस् आज यो पुलको सौन्दर्य कहिले पनि म यो पुलमा खल्टाखुल्टी देखेको छैन। त के हो नेता भनेको के दूरदृष्टि हुनुपर्छ। यहाँ बसेर अहिले चाहिँ हाम्रो ट्राफिक प्रहरी छ, पुलिस प्रशासन छ, संरचनाहरू छ, यहाँ बसेर हामी कानुनका कुराहरू गर्छौँ, यहीँनिर अदालतमा बसेर न्यायका कुराहरू गर्छौँ, तर दूर दराजमा कहाँ छ हाम्रो दृष्टि, होइन? दूरका जनताहरू त्यतिखेर के थियो भने हरेक संरचनामा चाहिने पृथ्वीनारायण शाहले दूरदृष्टि राखेर सबै ठाउँमा चाहिने आफ्नो सिमानालाई चाहिने मजबुत बनाएर राख्नु भएको थियो, सिपाहीहरूलाई चाहिने एकदम चुस्त दुरुस्त राख्नु भएको थियो, राष्ट्रप्रति चाहिने समर्पित थिए। तर अहिलेको संरचना हेर्नुहोस्, अहिले सबै हामीले यो भन्नु त हुँदैन, तर एउटा वास्तविकता हो। नेपाली सेना हेर्नुहोस्, एउटा कन्स्ट्रक्सन निर्माणतिर कम्पनीको रूपमा काम गरिराखेको छ, भौतिक संरचना निर्माण गरेको, तर सिमाना मिचिरहेको, लिपुलेख मिचिँदाखेरि पनि दुखेको छैन। हामीले यहाँ आन्दोलन गर्दाखेरि पुलिस प्रशासनहरूले उल्टो हामीलाई चाहिँ ढुङ्गा हान्छ, भारतको विरुद्ध किन बोलिस्, चाइनाको विरुद्ध किन बोलिस्। र खुद केपी ओली र चाहिँ गृहमन्त्रीबाट चाहिँ निर्देशित भएर ठोक्नुपर्छ, सडकमा आउनुपर्छ। यहाँनिर यही एरियामा हामी पृथ्वीनारायण शाहको पृथ्वी जयन्ती मनाउँदाखेरि सबभन्दा पहिले यो एरियाबाट
अब अलिअलि थोरै बोल्नु होइन, सही बोल्नु। छोटोमा
अब आज राष्ट्रिय एकता दिवस होइन र पृथ्वी जयन्ती हो। अब यस सन्दर्भमा अब तपाईँहरू त अलि भर्खरै युवा नै हुनुहुन्छ होइन, अब युवाहरूमा पनि त्यो चेत पलाएको हो कि अब एकता दिवस चाहिँ मान्नुपर्छ र हामी चाहिँ पृथ्वीनारायण शाहले चाहिँ अब यो राष्ट्र निर्माण नगरिदिएको भएदेखि हामी कहाँ रहौँला भन्ने एउटा चाहिँ तपाईँलाई के चेत पलायो?
सरकार पहिला तपाईँको कुरा मैले सरकार यदि यस्ता विषयहरूमा, यस्ता संवेदनशील विषयहरूमा, नेपाली जनताको भावनासँग खेलिने विषयहरूमा, भावनासँग खेलिने विषयहरूमा कम्तीमा त्यो विषयमा
सर्वप्रथम तपाईँलाई म के भन्छु भने हामीले कुनै पनि नेपाली कागज होस् या कसैसँग ऋण लिँदाखेरि होस्, तिन पुस्ते जनाउँछ कि तिन पुस्ते जनाउँछ।
त्यो विषयमा कम्तीमा राज्य सहभागी हुनुपर्छ।
तर हामीलाई के छ, जसले हाम्रो तिन पुस्ते सधैँ कसैसँग हामी 2 रुपियाँ तपाईँसँग माग्न गयो भने तिन पुस्तालाई खोज्नुहुन्छ कि घर कहाँ हो, के हो, कुन ठाउँबाट आएको त्यो सोधिन्छ।
यदि सक्दैन भने, कसैको दबावमा प्रेसरमा छ भने, यदि पृथ्वीनारायण शाहलाई महादेव सरकारलाई कमजोर बनाउने कुनै खालको षड्यन्त्र हो भने त्यसलाई त त्यो यदि कमजोर हो भने त्यसलाई सही ढङ्गले चाहिँ विश्लेषण गर्न सक्दैन, सही ढङ्गले त्यसलाई अगाडि लिएर आउन सक्दैन भने सत्तामा बस्न किन आवश्यक?
तपाईँले के भन्नु पर्यो, जसले 258 जसले हामीलाई 22-24 राजालाई एकताको सन्देश एकता लायो, आज नेपाललाई गर्यो, त्यसपछि नै हामी राज्य गर्ने हो। पहिला सर्वप्रथम त हामी नेपाली हुनु पर्यो र नेपाललाई जसले सम्झिएको छ, आज हेर्नु चाइना माओसेतुङलाई सम्झिन्छ, इन्डियाले आजादी गरायो महात्मा गान्धीलाई, महात्मा गान्धी सम्झिन्छ, तर हाम्रो नेपाललाई के त, नेपाल राष्ट्रिय एकता दिवस कसलाई मनाउने, कसको गर्ने त?
यहाँ त पृथ्वीनारायण शाहले सरकारको मात्रै कुरा छैन, मुलुकको विकासको कुरा छ, मुलुकको हितको कुरा छ। आज सारा युवाहरू बेरोजगार छन्, सारा विदेशी पर्ने स्थिति छ, कुनै छैन, केही मुठीभर कार्यकर्ताले मात्रै खान पाउनु पर्ने अवस्था छ, तिनकै पार्टीका केही मान्छेहरूले मात्रै भरण पोषण गर्नुपर्ने स्थिति छ।
जसले सम्झेको छ, जसले राष्ट्रिय एकता छ। हामी आज पाठ्यक्रमबाट पृथ्वीनारायण शाहको राज्य सबै कुरा हटाउँदैछ, हाम्रो सन्तति भोलिको सन्ततिलाई थाहा पनि हुँदैन थियो भनेर।
त्यस्तो भइरहेछ। खोइ त अरू जनता कहाँ जाने त? अरू चाहिँ साउतार छोरा कहाँ जाने?
तर त्यो नगरौँ सरकारले। एउटा सरकारले के सरकारी दायित्व के हो भने आज गणतन्त्र आयो, लोकतन्त्र आयो, सबै हेरे, तर जसले देशलाई एकताको सन्देश दिएछ, आज उहाँ देशको केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँ हुनुभयो, तर नेपाली नभएको उहाँ कहाँको प्रधानमन्त्री हुन्थ्यो?
ती जनता कहाँ जाने? कसलाई गरेर माग्ने? यही मुलुकको माटोलाई माया गर्ने नेपाली जनतालाई कोही अभिभावकविहीन भएको छ। त्यसकारण अभिभावकीय चाहिँ अभिभावक
उहाँले उहाँको स्तरमा सोच्नु पऱ्यो कि आज एउटा संसदले जो राज्यमा जान्छ, प्रतिनिधि सभा जान्छ, प्रदेशमा जान्छ, मेयर जान्छ, त्यो आज नेपाल नभएको कुन ठाउँबाट लग्थ्यो त? तर उहाँ त्यो जसले नेपालको एकता गरेछ उहाँलाई सम्झिनु पऱ्यो। र यो जुन विदेशीको सबै कुरा मनाउने, आफ्नो राष्ट्रियता छोड्ने, यो सबै बन्द गर्नुपर्छ। र मलाई के लाग्छ भने परामर्श पृथ्वीनारायण शाहको सबैले मन पराएको हो, उहाँले 22-24 राज्यलाई एकीकरण गरेर आज यहाँसम्म ल्याइदिएको, त्यसपछि नै आज प्रदेश, नगरपालिका, न्यायपालिका 3 तहको सरकार दियो। के दियो त? कसले गर्दा यो भयो त? त्यो बिर्सिनु हुँदैन। यही भन्दै म आफ्नो दुई शब्द।
आजको सन्दर्भको बारेमा कुरा गरिदिनु होला।
सुनिरहेको छैन।
हजुर, सुन्नुहोस् है, क्वेसन है। नेपाली चाहिँ अब जनताहरूले पृथ्वीनारायण शाहको बारेमा अहिले अलि बढी जान्न खोजेको अवस्था देखियो होइन, यो माहौल हेर्दा पनि। अब यस सन्दर्भमा के अब नेपाली जनताहरूमा चाहिँ अब नेपालमा राज संस्था चाहिन्छ भन्ने कुरा हो
हजुर,
के हो?
अब यो नेपालको जुन अहिलेको जुन स्थिति छ, माने सामाजिक स्थिति, आर्थिक स्थिति, राजनीतिक स्थिति, यी स्थितिले गर्दा तपाईँको आम जनतामा तपाईँको यो भान भइरहेका छन् कि वास्तवमा यो देशमा पृथ्वीनारायण शाहको जुन नीति थियो, उहाँको जुन दिव्य उपदेश छ, दिव्य उपदेशलाई तपाईँको मनन नगरेर अहिले देश सञ्चालन भइरहेका छन् र यो देशैले अस्तव्यस्त छ। यहाँ भ्रष्टाचारीहरूको त्यति तपाईँको चलाचल्ती छ, यो खाने र खुवाउनेको तपाईँको संसार छ, यो गणतन्त्रको ठाउँमा अर्कै तन्त्र तपाईँको देशमा स्थापना भयो। त्यसैले अहिले आजको दिनमा पृथ्वीनारायण शाहको तपाईँको then, उहाँको शासनकाल, उहाँको चरित्र, उहाँको दिव्य उपदेशलाई तपाईँको स्मरण गर्नुपर्छ।
अब तपाईँ तराईदेखि आउनुभयो होला होइन?
हजुर,
अब तपाईँ चाहिँ अब राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नेदेखि लिएर अब त यो कार्यक्रम भाग लिन आउनुभयो होइन? तर अब यो मैले अघि पनि अरू पनि जग्गा पनि सोधेँ मैले, यो पछिल्लो वर्षहरूभन्दा अहिलेको वर्ष चाहिँ बढी चाहिँ मान्छे जमघट भएको हो।
हेर्नुहोस्, मान्छेलाई अब के छ तपाईँको विभिन्न तन्त्र मान्छेले हेरेको हो होइन। राणाको पनि शासन हेरियो, तपाईँको उता पञ्चायत राजतन्त्र पनि हेरियो, बहुदलीय व्यवस्था पनि हेरियो, अहिले गणतन्त्र पनि हेर्दैछ। तपाईँको माने जेनरल तपाईँको बौद्धिक सर्कलमा यस्तो तपाईँको उनीहरूको उसले अनुभूति भएको छ कि रियलमा अब तपाईँको यो देशमा यो राज संस्थाको आवश्यकता छ, राज संस्थाको आवश्यकता छ।
हजुर,
पृथ्वीनारायण शाहको जुन उपदेश छ, उहाँको जुन आर्थिक नीति थियो, उहाँको जुन सामाजिक तपाईँको उहाँको जुन यो सद्भावको एउटा नीति थियो, यी सबै अब तपाईँको देशमा यो विलीन हुँदैछ, देशै अर्कैतिर जाइरहेका। नेपालको जुन सांस्कृतिक अवस्था छ, यसको जुन पहिचान छ, त्यो गइरहेका छन्। त्यो पृथ्वीनारायण शाह मात्र होइन, यो देशमा राज संस्था चाहिन्छ रे। पृथ्वीनारायण शाहको ठुलो then छ, त्यसको स्मरणको लागि अहिले तपाईँको अब जनमानस तपाईँको मलाई लाग्छ कि अब पछि यो जनमानस नै तपाईँको उमन आउँछ, यस्तो मलाई भान हुन्छ।
अझ वर्ष भन्नुभयो हो। हस्, यहाँलाई आफ्नो विचार दिनुभयो, धन्यवाद है।